भयो जमाका साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर। घडी हेर्दा भएको थियो रातको 10, भर्खर बुटोलाई पुग्यो दानको बस, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
Parichaya Nepal, your entertaining partner.
लुकेर बसेका प्रतिभाहरूको उजागर गर्ने क्रममा परिचय टिभी नेपाल अहिले तान्द्राङ टक्सारमा आइपुगेर यहाँको बाल प्रतिभा सानो भाइ जो 8 वर्षको भाइ निकै राम्रो लोकदोहोरी गाउन सक्ने र विशेष गरेर चर्चित गायिकाहरूसँग पनि लाइभ दोहोरी मार्फत आफ्नो प्रतिभालाई उजागर गर्न सक्ने भाइलाई हामीले भेटाएका छौँ। भाइलाई कार्यक्रम मार्फत भाइका केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। स्पन्दन बाबुलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि बाबु कति वर्षको भयो?
म 8 वर्षको।
अनि बाबुलाई लोकदोहोरी गीत गाउन मनपर्छ हो?
मनपर्छ,
कताबाट सिकेको बाबुले यसरी लोकदोहोरी गीत गाउन?
आफै सिकेको।
आफै सिकेको? गाउँघरमा गीत गाउने गरेको देख्दा गाउँ गाउँ लाग्यो? साँच्चै हो?
लाग्यो,
अनि लोकदोहोरी कतिसम्म गाउन सक्छौ? धेरै नै गाउन सक्छौ?
सक्छु,
अनि तिमीलाई लोकदोहोरी गाउँ गाउँ लाग्ने चाहिँ कसरी भयो? कोही गायक गायिका मन पर्यो कि?
मन पर्यो।
को मन पर्यो?
प्रकाश सपूत।
प्रकाश सपुतको गीत सुनेका छौ?
सुनेको छु,
अनि कुनै गीत आउँछ?
आउँछ।
कुन कुन गीत सुनेछौ?
गलबन्दी।
गलबन्दी मात्रै? अनि अरू?
अरू सरर
सरर है। अनि त्यस्तै गरेर
बोल माया।
बोला माया। अनि तिमीलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो?
गलबन्दी।
गलबन्दी। ल गलबन्दीको केही गीत गाइदिन्छौ? ल गाइदेऊ न त।
भेट भयो जमाका साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
अनि बाबु अरू गीत पनि आउँछ? अरू अरू गीत? ल अरू गीत पनि मन परेको गीत गाउ त अर्को।
आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
टुक्का भन न अरू।
घडी हेर्दा भएको थियो रातको 10, भर्खर बुटोलाई पुग्यो दानको बस, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
आजसँगै।
भएको थियो रातको 10, भर्खर बुटोलाई पुग्यो दानको बस, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, बस्यो माया नबोली नबोली।
दर्शकवृन्द, यसरी चर्चित गायक गायिकाहरूको गीतलाई नै जस्ताको तस्तै उतार्न सक्ने यो बाल प्रतिभालाई तपाईँ हामीले हौसला र सपोर्ट गर्नै पर्नेछ। आजको बालक भोलिको भविष्यको कर्णधार हो। भोलि गएर भाइले राम्रो राम्रो गीतहरू मार्फत आफ्नो कलालाई परिचय गरेर राष्ट्रिय कलाकारसम्म बन्न सक्ने क्षमता हामीले देखेका छौँ। र भाइलाई, भाइ कति कक्षामा पढ्छौ?
म 2 कक्षामा पढ्दैछु,
ल कक्षा 2मा। अनि स्कुलको नाम के हो?
Shri Mangala secondary school.
कक्षा 2मा पढ्ने सानो भाइलाई यति राम्रा राम्रा गीतहरू गाउन, विशेष गरेर तिमीलाई अरू पनि गीतहरू आउँछ होला हो? अरू पनि गीत भन्ने गीत आफैले गाउने, गाउँघरमा गाउने, विभिन्न पूजाहरूमा गाउने, विभिन्न रमाइलोहरूमा गाउने गीतहरू आउँछ भने थोरै भनिदिनु।
सागको पतोटा परी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलौ पछि हल्लाइको। जिल्ला पर्यो लमजुङ अनि सोती पसल घर, जिल्ला पर्यो लमजुङ अनि सोती पसल घर। स्पन्दन नाम हजुर गिरी चाहिँ थर, गिरी चाहिँ थर। ए हे बरै हे बरै सालको पतोटा परी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलौ पछि हल्लाइको।
भाइले आफ्नो परिचय गीत मार्फत नै दिइसकेका छन्। र अनि घरमा को को हुनुहुन्छ? बाबा मम्मी?
म अनि दिदी।
अनि बाबा के गर्नुहुन्छ?
बाबाले श्री मङ्गला सेकेन्डरी स्कुलमा पढाउनुहुन्छ।
टिचर हो। अनि मम्मी चाहिँ के गर्नुहुन्छ?
मम्मी पुस्तक पसलको।
पुस्तक पसल सञ्चालन गर्नुभएको छ होइन? अनि दिदी कति कक्षामा पढ्नु?
दिदी 4 कक्षामा।
बाबाको नाम के?
मनु गिरी, शोभा गिरी।
मम्मीको? एकदमै राम्रो पारिवारिक माहौलमा हुर्केको यो भाइलाई हामी सबैले सपोर्ट गरेर, साथ दिएर अनि हाम्रो यो भिडियोलाई लाइक सब्सक्राइब गरेर यहाँहरूले हाम्रो यस्तै साना बाल प्रतिभाहरूलाई अझ प्रमोट गर्नको लागि यहाँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। परिचय टिभी नेपाललाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरेर हाम्रो च्यानललाई अझै सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।